यसरी जामा रहेछ यस्तो कपडाहरू चाहिँ, सर्ट यस्तो यस्तो छ, आउटर ब्याग, ब्लेजर कोटहरू।
यो नि किन्नु मिल्छ।
बच्चाको एउटा कट्टु मात्र पनि 925 रे, एउटा पेन्टको पनि 1800 रे। ल सानो बच्चाको क्युट क्युट नाइट ड्रेस बच्चाको। किड्स सेक्सन त कस्तो राम्रो राम्रो छ बच्चाको लुगाहरू। कुर्ता सुरुवाल 3355। ल यस्तै आएको रहेछ यो सुतीको कुर्ताहरू त 2500, 3000। टप्स 1800 पर्दो रहेछ। राम्रो कुर्ताहरू रहेछ। प्राइस चाहिँ 6000 जति पर्ने रहेछ यो क्वालिटीको चाहिँ। कस्तो राम्रो रहेछ, छानेको त सलै छैन रहेछ। हेलो, आज चाहिँ हामी सपिङ जान लागेको। अब दसैँ आइसक्यो, दसैँको लागि चाहिँ अब सपिङहरू गर्नु पर्यो, गाउँतिर जानु पर्यो। अब दसैँको छुट्टी हुने बेला भइसक्यो, मेरो छोराको अब एक्जाम पनि चाँडै हुँदैछ। आज चाहिँ संविधान दिवसको दिन बाबुको छुट्टी छ, अनि म आमा छोरा चाहिँ हामी सपिङ गर्न जाँदैछौँ। अब जाउँ के के छ होइन, अनि त्यसपछि हामी किन्छौँ।
यस।
अनि अब हामी चाँडै नै गाउँ पनि जाँदैछौँ।
यस।
बौद्धतिर जान्छौँ होला हामी सायद। बाफ्रे घाम चाहिँ यस्तो धेरै लागिरहेछ कि ल, यस्तो घाममा चाहिँ हामी अब जान लागिरहेछौँ। ल हिँड छोरा। ल हामी चाहिँ यहाँ भाटभटेनी अगाडि झऱ्यौँ। यहाँबाट चाहिँ पारी जुत्ता मेला रहेछ। अब हामी त्यहाँ जुत्ता मेलामा जान्छौँ, कस्तो कस्तो जुत्ता रहेछ। ल हामीले चाहिँ अब यहाँबाट सपिङ गरेर निस्क्यौँ। छोराले अहिलेको त्यति बोक्नु सकेको छैन, बाँकी अब कसरी बोक्ने होला अब अरू कपडाहरू।
सक्छु है, एउटा हातमा तिनवटा बोक्नु सक्छु।
ल अब चाहिँ हामी यो जुत्ता सपिङ गरेर चाहिँ निस्क्यौँ। यो चाहिँ जुत्ता मेलाबाट सस्तो मस्तो सबै ब्रान्डकै पाउँदो रहेछ। अब हामी त्यहाँनिर भएको थियो भाटभटेनीमा जान्छौँ। ल भाटभटेनी कस्तो धेरै गर्मी।
क्यान्डी हो, क्यान्डी।
सुरुमा हामी आइसक्रिम खान्छौँ, आइसक्रिम। अब आइसक्रिम खाने फर्स्टमा। अब हामी कपडा पसलतिर जान्छौँ। कतातिर गिफ्ट पसल यस्तो यस्तो छ। यहाँ सामान राखेर भित्र पस्नुपर्छ अब।
यो
यहाँ पनि त रहेछ त सेलमा त कपडाको सेक्सनतिर
यसपालि रहेन रहेछ यस्तो।
जामा रहेछ यस्तो कपडाहरू चाहिँ। बच्चाको एउटा कट्टु मात्र पनि 925 रे। अरे बाफ्रे बाफ्रे बच्चाको सामानहरू।
मलाई त एकचोटि ट्राई त्यो ब्ल्याक जस्तै राम्रो हुन्छ।
बच्चाहरूको लुगा यसपालि चाहिँ यतैतिर अगाडि नै एरेन्ज गरिदिएको रहेछ।
तिमीलाई पनि मनपर्ने सर्टहरू छ भने हेर है छोरा।
बाजेलाई चाहिँ प्यान्ट।
यो चाहिँ हाफ प्यान्टहरू रहेछ। हाफ प्यान्टको हेर्दा चाहिँ यस्तो छ, 2400 2500को हाफ प्यान्टहरू यस्तै। क्युट क्युट नाइट ड्रेस बच्चाको। क्युट क्युट प्यान्टहरू बच्चाको। एउटा प्यान्टको पनि 1800 अरे ल, सानो बच्चाको सर्ट। यस्तो यस्तो छ आउटर। ब्याग गिट कि बुगिट हो कि के के गयो ब्याग बगिट। कलर यो दुईटामा मात्र हो,
यसमा साइज छैन।
यसमा छैन? ए यो त अझ 1995 पो रहेछ त।
क्वालिटी राम्रो
यसको कलर अरू छैन?
यही हो, यसमा साइज छैन।
ए यही क्वालिटीकोहरू अलिक राम्रैमा अरू छैन? उ त्यो चाहिँ
सबै हामीले त्यही डिस्प्लेमा गरेको मात्रै हो।
यिनीहरू चाहिँ सबै नै इलास्टिक नभएको होइन?
इलास्टिक नभएको
कलर चाहिँ नभए पनि क्वालिटी चाहिँ छ। होस् अब ब्लेजर कोटहरू के गर्ने यो चाहिँ?
ब्यागहरूतिर लाउँछ। ए, यो नि किन्नु मिल्छ।
ल किड्स सेक्सन त कस्तो राम्रो राम्रो छ बच्चाको लुगाहरू, कपाल बान्नेहरू 455 अरे एउटा कपाल बान्ने पनि। अब कुर्ता हेरौँ, कुर्ता कुर्ता सुरुवाल यसको रहेछ 3355। हेर्दा त राम्रो देखिन्छ, मलाई चाहिँ सुहाउँदैन होला।
छोटो।
यस्तो यस्तो कुर्ता ल यस्तै आएको रहेछ सुतीको कुर्ताहरू त 2500 3000 पर्नेहरू। ठिक ठिकै लाग्यो यो। यो पनि राम्रो राम्रै लाग्यो। यो चाहिँ 40 साइजकोहरू रहेछ। टप्सहरू रहेछ यो चाहिँ न्यू एराइभलहरू यो चाहिँ टप्स। यस्तो वर्क पनि ल 1800 पर्दो रहेछ। राम्रो कुर्ताहरू रहेछ।
प्राइस चाहिँ 6000 जति पर्ने रहेछ यो क्वालिटीको चाहिँ। यो पनि भयो। सुज चाहिँ नराखिदेऊ है, गलेर छोरो सिलाउने पिस रहेछ। कस्तो राम्रो रहेछ, छानेको त सलै छैन रहेछ। छोराले के किनेको फेरि, कामै छैन खेलाउनुलाई। कस्तो राम्रो रहेछ, जति हेऱ्यो त्यति मन पर्दैन, बोकेर हिँड्ने। यो बोक छान्दा छान्दा गरे अन्तिममा यसरी बोकेर हिँड्नु पर्यो खै यस्तोहरू। ल छोरा गलेर उता पेमेन्ट गरेर निस्किन्छु। भाटभटेनीबाट पनि सपिङ गरेर अब चाहिँ निस्किन्छु, निकै बेर भइसक्यो। ल छोराले झोलाभरि बोकेर हिँड्यो। ल भाटभटेनीबाट पनि आजको चाहिँ लगभग सकियो। अब बिचमा साडीहरू किन्नु छ आमालाई। ल खाजा खाने टाइम भयो हाम्रो, खाजा खाइवरी चाहिँ हामी निस्किन्छौँ। प्याज ल पिज्जा दामी बनेछ, स्मेल पनि मिठो मिठो आइरहेछ। मासुको स्लाइस अर्कै अर्कै खालको ब्याट्री त दुईजनाकै गयो त छोरा।
ल फर्स्ट बाइट चाहिँ मैले दिएँ।
हाम्रो कोल्ड ड्रिङ्क्स चाहिँ यही थियो। हामीले यस्तो भाटभटेनीमा यस्तो गर्मी भएको होइन, अनि त्यही भएर त्यहाँको फ्रिजमा चाहिँ चिसो रहेछ, अनि हामी यही खाँदै थियौँ, अनि यहीले खाएको, त्यही भएर यहाँ चाहिँ किन्नु परेन। उडाउला उडाउला ल सामान बोकेर अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। थकित भएको छ गलेर। बस्ता लाउने अँध्यारै, त्यही भएर चुज गरेको। यस्तो रातो रातो भन्दा पनि यस्तो ठिक आउँछ। ल मिलाउन त यो मेरो झन् गरम छ तिम्रो भन्दा भरि छ। आइपुग्यौँ हामी। छैन बच्चा ठुलो भइसक्यो। आइपुग्यो बल्ल बल्ल गलेर। हामी आउँदाखेरि चाहिँ हिँडेरै आयौँ, बिचमा खाजा पनि खाएर, त्यही भएर। ल अहिले चाहिँ 11 बजे गएको, 6 बजे आइपुगेछ। अलिअलि बाँकी रह्यो सपिङ, त्यही पनि अब अझै पनि फेरि नेक्स्ट टाइम चाहिँ जान्छौँ। आज चाहिँ म्याक्सिमम् सपिङ चाहिँ भइसकेको छ हाम्रो। Bye bye.